नमस्कार साथीहरू, स्वागत छ तपाईलाई स्कोर चौतारीमा। आजको दिन, आजको खेल केवल एउटा खेल मात्र होइन, यो नेपालका करोडौं सपनासँग जोडिएको क्षण हो। आज पाकिस्तानले नेपालसँग अस्ट्रेलियामा खेल्दैछ। नेपाल लगातार 3 खेलमा हारको पीडा भोग्दै आएको थियो। त्यति बेला आलोचना पनि भयो, निराश पनि भयौँ, तर टिमले हार मान्न सिकेको छैन। बल झर्दा, ब्याट हल्लिँदा, दर्शकहरूको हृदय धड्किँदा नेपालले फेरि फर्केर दुई जित हात पारेको छ। यसैले आज जब नेपाल अस्ट्रेलियामा पाकिस्तान जस्तो विशाल टिमसँग भिड्दैछ, यो केवल क्रिकेट होइन, यो आत्मसम्मानको लडाइँ हो। मलाई थाहा छ पाकिस्तान बलियो छ, विश्व स्तरका ब्याट्सम्यान, आक्रमण बलर तथा साथीहरू, क्रिकेट नामको खेल त्यही हो जहाँ सानो देशको सपना पनि विशाललाई झुकाउन सक्छ। आज हाम्रो बलिङ लाइनअप दीपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव सबैजनाले आफ्नो जादु देखाउनुपर्छ। बल हातमा पर्दा उनीहरूको आँखा भयरहित हुनुपर्छ र ब्याटिङमा आसिफ शेख, कुशल भुर्तेल, गुलशन झा, नन्दन यादव, दीपेन्द्र सिंह ऐरी, कुशल मल्ल जस्ता खेलाडीले आज सबैको जिम्मेवारी लिनुपर्छ। हरेक बललाई आत्मविश्वाससहित खेल्नुपर्छ। फिल्डिङ भनेको एउटा आत्मा हो। कडा फिल्डिङले विपक्षीलाई दबावमा पार्छ। आज फिल्डिङमा गल्ती हुनु हुँदैन। बल जमिनमा झर्दा त्यो केवल बल होइन, त्यो करोडौँ नेपालीको आशा हो भनेर पनि सम्झनुपर्छ। आज हामीले जिते मात्र होइन, पाकिस्तानलाई राम्रो रन रेटमा हराउन सक्यो भने मात्र नेपालको बाटो सुपर फोरतिर खुल्छ। यो अवसर सजिलो त छैन, तर असम्भव भन्ने पनि छैन। साथीहरू सम्झनुहोस्, यो केवल 11 खेलाडीको खेल मात्र होइन, यो हरेक नेपालीको धड्कन हो। काठमाडौँमा, धरानमा, पोखरामा, तराईको गर्मीमा अनि पूर्वको झापा इलामतिर अनि पश्चिमको दार्चुला बैतडीतिर, हिमालको चिसोमा पनि आज सबै नेपालीको स्वर एउटै हुनेछ, नेपालले जितोस्, नेपाल जित, नेपाल लड। यो जर्सीमा मात्र रङ छैन, यसमा नेपालको माटोको गन्ध छ, आमाको आशीर्वाद छ, लाखौँ युवाको सपना छ। त्यसर्थ चाहे पाकिस्तान जस्तो बलियो टिम किन नहोस्, आज नेपालले हार मान्नुहुन्न। हामी सानो छौँ तर हाम्रो हिम्मत ठुलो छ। हामी कम छौँ तर हाम्रो सपनाको मूल्य असीमित छ। सन्दीपको स्पिन, दिपेन्द्रको अलराउन्डर, सोमपालको आदि जस्तो बलिङ, कुशल भुर्तेलको अर्धशतक, नन्दन यादवको गोली जस्तो बलिङ अनि लोकेश बमको बम जस्तो ब्याटिङले आज पाकिस्तानलाई पक्कै पनि झुकाउनेछ। र अन्त्यमा जब हामी जित्छौँ, त्यो केवल एक जित होइन, त्यो करोडौँ नेपालीको आँसु, खुसी र गर्व हुनेछ। त्यसर्थ साथीहरू, आज हामी सबै एक स्वरमा भन्न चाहन्छौँ, नेपाल तिमी लड, तिमी जित, हामी तिमीसँगै छौँ। स्कोर चौतारीबाट नेपाली क्रिकेट टिमलाई असीम शुभकामना। र तपाईँ हाम्रो स्कोर चौतारी मनपर्छ भने कृपया सब्सक्राइब अनि लाइक सेयर पनि गरिदिनु नभुल्नुहोला।